सो हेलो गाइस, नमस्ते अनि खम्रिमो हजुरहरू सबैलाई सबैमा। आज पनि म नयाँ भिडियोको साथमा हजुरसँग आइसकेको छु। अनि आज चाहिँ हाम्रोमा पाक्दैछ थुक्पा, देखेको छ कि छैन थुक्पा। अनि आज पनि बेलुकाकै भिडियो लिएर आएको छु, दिनभरि मैले गरिनँ। आज सन्डे हो, क्लाइन्ट एकदम बेसी भएको कारणले गर्दा आज चाहिँ यसो आज चाहिँ हाम्रो चाहिँ यहाँ चिकन थुक्पा बनाउन आँटेछ हाम्रो दिदीले। म चाहिँ बनाउँदिनँ, म चाहिँ योहरू रेडी गरिदिन्छु। ए ढाड दुखिरहेछ आज मेरो। धोएर चाहिँ यसलाई चाहिँ उयो गर्नुपर्छ साथीहरू होइन। यसलाई पनि टक्क धोइसकेँ, अब त्यसलाई फ्राई गरिदिन्छु अलिअलि होइन। अनि चाहिँ फ्राई गरेपछि चाहिँ सुरु गर्नुपर्ने हुन्छ। कति दिन भएको थियो थुक्पा नखानु नपाएको, थुक्पा बनाएर झोलसँग खाने हामी चाहिँ आज चाहिँ। हातले त म हातले। ए हो साथीहरू, यसलाई त अलिक सानो सानो बनाएर भए हुन्थ्यो होला, ठुल्ठुलो भयो। आया कस्तो ढाड दुखिरहेको छ आज फेरि साथीहरू। त्यही हो, के गर्नु, फोन जान्छ होला मेरो। मासु मासु चिकन। चाहिँ लगाउँछु म चाहिँ। धनियाँ पनि ल्याएर, धनियाँ काट्नुहोस् त अब, धनियाँ सनियालाई। यो त गिरो गिरो भनेर फोन त। हाम्रोतिर यस्तो अलिक मजाले उखालेर बेच्छ, यता त यस्तो यस्तो झर झर उखालेर ल्याएर बेचेको जस्तो। धनियाँहरू चाहिँ सबै केलाएर राखे मात्रै, ओइलेपछि चाहिँ केलाउन सकिँदैन साथीहरू हो। भयो भयो। अब चाहिँ हामी थुक्पा उसिन्नको लागि रेडी पानी तताइसकेको छौँ। यसमा चाहिँ अब थुक्पा उसिन्ने, तर खै कस्तो हुन्छ यो थुक्पा नि, के भन्नु। यो पनि तातिएपछि हाल्ने। यो चाहिँ हाम्रो आफ्टर ड्युटी है, रुममा आएरै गरेको, हामी ड्युटीबाट आएको होइन, अनुहारहरू पनि धोएको छैन। धनियाँ त होइन जगतै जस्तो छ। राम्रो चाहिँ अहिले कति निस्किन्छ म हजुरहरूलाई देखाउँछु। यति ल्याएको थियो, अहिले हेर्नु खाने चाहिँ कति निस्किन्छ। हाम्रो आन्टीहरू सबै मामा घरमा छ अहिले, मजा भइरहेछ।
आन्टीहरूले अब भोलितिर, भोलि मेरो भिडियो हेर्नु ल। म पनि आएर यहाँनिर चिकन आज थुक्पा खाँदैछु। सबै दसैँ खाइरहेको छ नि त अहिले हाम्रोमा होइन, मामाहरूकोमा। म कान्छी आन्टी, माइली आन्टी, अङ्कल, नानीहरू, बाजे बोजू, मामा माइजू सबैजनालाई धेरै मिस गर्दैछु। म हजुरहरूलाई कति मेरो धनियाँ निस्क्यो, कति मैला निस्क्यो भनेर। यति मैला यति धनियाँ, यो चाहिँ खानु सकिन्छ, यो चाहिँ खानु सक्दैन। यहाँ चाहिँ अब हाम्रो उयसको लागि काटेको, यसलाई चाहिँ अहिले झोलमा हाल्नुको लागि, झोल बनाउनुको लागि काट्नुको लागि रेडी गर्दैछ हाम्रो दिदी मैसाबले। अब एकपल्ट चलाइदिउँ। कतिको फ्राई गर्नुपर्ने यो?
भयो त्यसले नदेखि त्यसले
यहाँ चाहिँ हाम्रो थुक्पा उसिन्ने अब हो, यो चाहिँ भएर पानीमा तेल लगाएर राखिरहेको छु। यहाँ छ हाम्रो थुक्पा, भाइ चाहिँ यहाँ। यसको हाम्रो चाहिँ यहाँनिर चाहिँ यतिको भइसकेको छ साथीहरू। अहिले चाहिँ हाम्रो हो कति हुन्छ, धेरै भयो त, यति त भइहाल्छ नि, खानु पुगिहाल्छ नि। बेसी पाक्यो भने त उयो हुन्छ नि, पाक्यो। के पो खाने, ठुलो बडे उयो छ नि हाम्रो।
यसमा गर्न मक्टुमा
मक्टुमा चाहिँ चुहुँदैन क्या हो,
उयसमा पनि जुन छ
यत्रो यत्रो दुलो छ कि चुहुँदैन किन नि,
मैले के राख्नु फेरि होला
सबै निस्केर गयो भने त बर्बाद हुन्छ त, नचुनु पर्ने। अब चाहिँ म यसमा लाउन आँटेको साथीहरू। अब यहाँबाट चुहेर गयो भने चाहिँ अब खाएको खाएकै भइहाल्छ, गएन भने चाहिँ खानुपर्छ। एकैछिन देखा त मलाई,
मलाई देखिरह होला। यो चाहिँ हो लसुन, यो चाहिँ मैले यो टाइपमा काटेको छु
यता देखा, त्यसले फेरि लाग्छ क्या तेल,
नै
यति पनि लाग्यो नि। अब चाहिँ हामी यहाँ मक्टुमा लाउन आँटेको, झरेर गयो भने चाहिँ अब जानु जाँदैन रहेछ।
सानो सानो। अब यति लामो लामो चाहिँ कसरी झरोस् अन्त फेरि। हाम्रो
यो फेरि छिर्किने कता ऊ माथिबाटहरू पो आउँछ।
किचन चाहिँ पुरा सानो छ,
अच्छा
दुईजनादेखि अट्दै अट्दैन। अब नहाल्न अन्त, डल्लो पर्छ त अन्त, छोड फेरि।
अनि पानी अहिले फेरि पानी हालेर उयो बाँध्नु न,
तेल हाल, अब तेल हालेर यसो यसो चला डल्लो बल्लो।
पानी हालेर यसो गरेर बाँध्नुपर्छ। अहिले बाँधेर भइहाल्छ। हाम्रो थुक्पा रेडी भयो। यसले देखाएकै छैन, कता देखाएको
देखिरहेको छु हौ, देखाइरहेको छु यार।
यसमा हाल्छ उता
यो चाहिँ चिकन छ, म चाहिँ यहाँ सामान रेडी गर्दैछु। यो अदुवा चाहिँ यहाँ ल्याङफुङ भइरहेछ।
लु भने अथवा हातै पोल्यो साथीहरू। अब यहाँ अब चाहिँ यसको टर्न हो यो झोलझोल बनाउने। यसले छोपिदियो यसलाई। आया म लुगा धोइहाल्छु। मेरो हिजो बेलुकादेखि भिजाएको लुगा छ साथीहरू, किनभनेदेखि चाहिँ हिजो बेलुका पनि पानी मरिहाल्यो, नभए त्यसरी राख्दिनँ नि त म कहिले पनि भिजाएरहरू। आज बिहान पनि पानी आएन, त्यही भएर चाहिँ अब चाहिँ म लुगा धुनु पर्ने हुन्छ साथीहरू। अहिले एकछिनबाट भेटौँ। सो गाइस, मैले चाहिँ अहिले धेरै टाइम बादमा फेरि भिडियो स्टार्ट गरेको होइन, धेरै टाइम मतलब अघि खाना बनाउँदै थिएँ नि त, त्यसलाई मैले गरिनँ।
अब चाहिँ म भात लाउँछु। ए प्लेटमा लाउनु कि टिफिनमा लाउनु? एउटा यहाँ थियो, कता गयो टिफिनहरूमा लाउँछु ल। तिनवटा टिफिन। यसमा अलिक पानी छर्किनुपर्छ, चाहिँ हुँदैन। म चाहिँ अब फेरि थुक्पा खान आँटेको, कति दिन बादमा खाएको आज थुक्पा पनि। आउने आइज त पनि आउनु। हाम्रो चाहिँ यहाँ रेडी चिकनको झोल, यहाँनिर धनियाँ भयो भयो भयो, प्याज। म चाहिँ खान आँटेको।
नानी आऊ न हौ, ल के भएको रहेछ यो केटा त?
यसो साथीहरू, म चाहिँ खान आँटेको अब चाहिँ थुक्पा नुडल्सको बनाएको हो नि, थुक्पा त होइन गाउँको जस्तो त। धाम्ने देख्दै रहेछ चाहिँ हेर्ने अनुहार। बाई साथीहरू खाएर
सानो सानो भएर कसरी चल्यो नि।
छिटो छिटो खाएँ मैले, एकदम दामी। भित्रबाट खानु भए पनि खान।
गेम खेल्दैछ नि त।
भोलि तिमीहरूको दादाको पनि छुट्टी?
मन्दिर नि हुन्छ।
के छिटो छुट्टी आयो अन्त? 5 तारिक नै बितिसक्यो। दिनदिनै बुढी हुँदैछ गाइस, बिहा गर्नुपर्ने अब। त्यो मेरो त्यो क्लिपलाई यता यता राखिदिनु त, त्यो क्लिप यस्तो गरिदिनु हो यहाँ ह्याटको थाहा छ होला।
मन पर्ने मन पराएको हो।
ओत्लाबारीमा एक जग्गा पनि त सस्तो छ नि त मोमो, 10-20 रुपियाँको 10वटा दिन्थ्यो। मैले त एक प्लेट खाइदिएको थिएँ एकपल्ट, के गर्नु आउँदाखेरि।
के गाउँ?
भेज तर
कान्छीमितको दोकानमा भनेको, कान्छीमितको दोकान
उसको कान्छी चाहिँ कहाँ हो? ओत्लाबारीको कुरा गर्दैछु म बहिनी, कालिम्पोङमा होइन कान्छी चाहिँ? कालिम्पोङ कान्छी भन्ने कहाँ हो मलाई थाहा छैन त। त्यहीँ गएर खान्छ अरे, तर म चिन्दिनँ भनेको।
उता पनि छ त कान्छीमितो।
ए हो र,
त्यसको अलिकति निक्ल्यो लुगा दोकानहरूबाट त नि हौ।
नेवार्नी भनेको तैँले
कान्छीमित चाहिँ जोलन
कहाँ हो?
जोलन ग्रामीणमा ग्राउन्डमा थियो होइन।
ग्रान्डमुनिको कान्छी मित। ए म त्यही त सोच्दैछु नि,
नेवारमा त्यसको त्यहाँ गएर
नेवार भनेको उयो थियो नि त नि प्रधान, अहिले पो बुझ्छु त म त।
डिनर चाहिँ कसी कसी खायो हुँदैछ है, त्यो पनि यस्तै कुरा मात्रै बोल्दै चाहिँ यस्तो बाल्नुहुन्छ। अलिकति मात्रै हो, म त भएको थियो खासमा चाहिँ हो भने चाहिँ
अलिकति दिन्छु नि मेरो लागि खाऊ न यति।
तिमीहरूले के के नबोल न, म त यत्तिकै हाल्छु नि।
ल हाल न अन्त, आज एक दिन त आएको नि, भइहाल्छ। एक दिन मतलब आज खानु मात्रै आएको।
अहिले त बेलुकै भिडियो एडिटै गर्न सक्दैन, निन्द्राले त मारिहाल्छ। तर मलाई सरम लाग्दैन है, तर ऊ मान्छे पनि फ्र्याङ्क हुनुपर्छ, लाग्दैन सरम, फर्स्टमा मात्रै हो। हजुर मलाई त अहिले त जस्तो भए पनि ठिकै छ। पहिला कस्तो रिस उठ्थ्यो, त्यो कालो भयो भने कस्तो रिस उठ्थ्यो मलाई।
यसले त यस्तो गरममा पनि स्वेटर लाउँथ्यो।
डढ्छ भनेर।
छाता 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 चाहिँ कहिले छाता नि बाख्रा हेर्दाहरूतिर नि ओढेकै हुन्थ्यो यसले।
अहिले पनि लाउँछु है म त, अहिले पनि लाउँछु है म त स्वेटरहरू त। बाख्रा हेर्छु नि त म कति।
सर्ट लाउँदै लाउँथ्यो।
अहिले पनि लाउँछु नि हौ, घरमा गएर काम गर्दा त स्वेटर लामो बगाबाट म त डढ्छु हौ छिट्टो।
अझ मेरो अब टक्कै एक साल हुन्छ,
कालो स्वेटर पनि अन्त यति साह्रो कालो हुन्छ यतातिर,
म टक्कै एक साल हुन्छु होइन, तर यो अनि अन्त दिँदा हो नि पानी पानी।
कुन पारी हो
ठुलो मामा आउँछ, माइला मामा, माथिको सोनी पापा, लगिना पापाहरू, पारी कान्छी।
उनीहरूले चाहिँ अलिक उयो गर्नु। साथीहरू आजको चाहिँ मेरो भिडियो यस्तै यस्तै थियो, अतरङ्गी त भन्दिनँ, यस्तैहरू थियो होइन। अनि त्यही भएर चाहिँ अनि हजुरलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि चाहिँ बाई बाई। बन्द गर त।